हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
अगाडि आइसो।
हल्ला अध्यक्ष।
दाइ दाइ जमुना दिन आउनु भएको छ।
हल्ला।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम खड्का, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको सचिव। आज हाम्रो केन्द्रको यो भवन निर्माण स्थलमा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष लगायत अन्य कार्य समितिका पदाधिकारीहरूको रोहबरमा र हाम्रो उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष आदरणीय पेन सापकोटाको जन्मदिन परेको छ र त्यो उहाँको जन्मदिनको अवसरमा हामीले केक काट्ने र आज केन्द्रीय भवन निर्माण सहयोगार्थ हामीले केही रकम पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले पहिला
ठिकै छ, ठिक छ, सिधै जानुहोस्। होइन ठिक छ,
हामीले आदरणीय पेन सापकोटाजीको जन्मोत्सव मनाउनेछौँ। त्यसपछि हामीले ल्याएको यो चेक हस्तान्तरण केन्द्रलाई गर्नेछौँ र आजको जन्मोत्सवको यो शुभ अवसरमा पेन सापकोटा लगायत सम्पूर्ण हाम्रो कार्य समितिलाई केही कुराहरू राखिदिनको लागि म केन्द्रीय अध्यक्ष आदरणीय बद्री पङ्गेनीलाई अनुरोध गर्दछु।
धन्यवाद छ उपत्यका समन्वय समितिका सचिवज्यू, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष दीपक खड्काज्यू, सचिव महिला सचिव राधिका हमालज्यू, केन्द्रीय सदस्य पुरुषोत्तम थापाज्यू, जमुना राणाज्यू, जानकी तार्मी मगरज्यू, पूर्णकला विष्णुज्यू, बिर्सेन न तपाईँले देखाउनु पर्दैन लगायत हाम्रो उपत्यका समन्वय भन्दाखेरि उपत्यका समन्वय समितिको संरक्षक तर चाहिँ समग्रमा संस्थाकै संरक्षक, हामी सबैको अभिभावक आदरणीय पृथ्वी थकाली दाई, उपत्यका समन्वय समितिका अध्यक्ष नवनिर्वाचित अध्यक्ष सुजन लम्सालज्यू, निवर्तमान अध्यक्ष पिएन सापकोटाज्यू लगायत उपत्यकाका सम्पूर्ण साथीहरू सबैलाई हार्दिक नमस्कार छ, स्वागत छ यो केन्द्रीय कार्य समितिको यो अब बन्न बन्न लागेको 2-3 दिनमा यो चाहिँ पुरा फिनिसिङ हुन लागेको यो भवनमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र सबभन्दा पहिला त आज उपत्यका समन्वय समितिका एउटा जुझारु, एउटा निडर र एउटा चाहिँ शालीन व्यक्तित्व, एउटा अध्यक्षको रूपमा तपाईँले भर्खरै विदाई गर्नु पनि भएको छ। मोडल पनि गायक पनि, बोली साह्रै मिठो छ उहाँको। मैले मान्छे नराम्रो भन्न खोजे होइन, राम्रो हुनुहुन्छ। पिएन सापकोटाज्यूको आज शुभ जन्मोत्सव परेको छ। यो आजको दिनमा यो शुभ साहित्य नै भन्नुपर्छ, यो आजको शुभ दिन नै भन्नुपर्छ। यो रोकिराखेको चाहिँ यो उपत्यका समन्वय समितिको सहयोग पनि आजै बाटो खुल्ने, आजै उहाँको जन्मदिन। यो मलाई कता कता शङ्का लाग्यो, मेरै जन्मदिन पारे मात्र दिन्छु भन्ने सोचेर चाहिँ निवर्तमानले अड्काएको हो कि अर्थात् चाहिँ वर्तमानले चाहिँ त्यो किसिमको वातावरण बनाएको हो कि, जे होस् यो आज दुवै चाहिँ शुभ कार्य हुँदैछ र म पिएन सापकोटाज्यूलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँका हर पाइलाले सफलताका शिखरहरू चुम्दै जाउन्, संस्थागत चिन्तन अझै बढ्दै जाओस्, प्रगति उन्नति हुँदै जाओस्। उपत्यका समन्वय समितिले जुन गुण केन्द्रलाई लगाइराखेको छ, यहाँको कार्यकालमा जुन गुण चाहिँ हामीले पाएका छौँ, जुन साथ सहयोग पाएका छौँ, त्यो हामीले कहिले पनि बिर्सने छैनौँ र यहाँलाई जन्मदिनको लाख लाख शुभकामना टक्र्याउँदै यो केन्द्रीय सिङ्गो कार्य समितिको तर्फबाट यहाँलाई चाहिँ जन्मदिनको शुभकामना र सँगसँगै नवनिर्वाचित अध्यक्षज्यूलाई पनि बधाई। र यसै बिचमा फेरि अर्को खुसीको खबर उहाँहरूको पनि त्यही हुनसक्छ, कुन दिन पिएन सापकोटाको चाहिँ जन्मदिन पर्छ त्यही दिन सहयोग गर्छ भन्ने सोचेर हो वा के हो, यो हाम्रो उपत्यका के अरे चाहिँ यो 3 नम्बर प्रदेशका अध्यक्ष आदरणीय बासु सिमखोलाज्यूले यस भवन निर्माणका लागि चाहिँ रु 3 लाख होइन, रु 2 लाख पनि होइन, रु 1 लाख पनि होइन, रु 51,000, हजुर 51,111। यसमा चाहिँ अब हाम्रो पुरुषोत्तम दाईले चाहिँ निकै भूमिका खेलिराख्नु भएको छ। ल हाम्रो चाहिँ उपाध्यक्ष गणेश खनाल लगायत उहाँले छुट्टै गर्दै हुन्छ फेरि, यो के हो यो, सबैलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। र गणेश खनालज्यू कता उपाध्यक्षज्यू आउनुहोस् यता, यता आइसक्यो।
यो चाहिँ यसो गरी मैले यो त यसो गरी यो चेक सेक दिने लन्ठा सन्ठा गर्ने कि बेमा खुदाउने।
एकछिन पर्ख, हजार नगर्नु हजुर।
दोहोरीमा टुक्का फर्काए जस्तो नगर्नु न। अनि र उपाध्यक्ष गणेश खनालज्यूले पनि रु 10,000 हामीलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद छ।
हाम्रो गणेश उपाध्यक्ष 10,000 है।
सबभन्दा पहिला हामी यो शुभ कार्यमा लागौँ।
भरतजी कति जानुभयो?
यो पिएन सापकोटाज्यू अब कति वर्ष पुग्नुभयो अहिले हामी सोध्न चाहन्नौँ होइन, जति वर्ष पुगेको भए पनि अब यो केक काटेर आफ्नो यो चाहिँ
यता आउनु।
ल ह्याप्पी बर्थडे भन्नु पर्यो।
मलाई पनि धन्यवाद। होइन दाइलाई पहिला, दाइलाई होइन, अध्यक्षले सम्मान गर्ने मान्छेले हो कि यहाँ।
भन्ने हो कति बेलासम्म
मैले सर सुन, यो जुत्तो छैन।
टिका त यही हुन्छ नि, यही रातो छोला टिका। ल
अब एकछिन है, हाम्रो अलिक पछि आउँछ यो, पहिला यो भएपछि उनीहरू
भरतजी कता हो?
ल ल ल ल
धेरै धेरै जन्मदिनको शुभकामना।
हुन्छ।
ल सबैले लाउनु त।
पिएनज्यू जन्मदिनको शुभकामना। सानो भाइ हुन्छ।
यो
के अरे
सबलाई
ल, त्यो चाहिँ बहिनीले उस गराइदिनु।
अब पेपर पनि छैन, केही पनि छैन, आफ्नो हातले पेपर मान्नु पर्यो है।
होइन बहिनी, यसो गरौँ, अहिले यसलाई एकछिन पहिला यो गरौँ,
पहिला यो गरिहालौँ,
यसलाई थाती राखौँ,
त्यसपछि
त्यसलाई नै अलिक व्यवस्था मिलाएर गरौँला यसलाई।
पहिला उ गरौँ न।
बरु यसलाई उचाएर लान।
अब आउने भोट यो नबाँडे नै आउँछ नानी, अहिले नगरौँ, त्यसो नगरौँ।
भोटको लागि हो र दाइ, दाइको विचारमा हामीले खाइदिनु।
अब अर्को कार्यक्रममा प्रवेश गरौँ है अध्यक्षज्यू, अब अर्को कार्यक्रममा प्रवेश
हजुर ल ल ल ल ल
ल अब हस्तान्तरण कार्यक्रम
धेरै धेरै धन्यवाद छ आदरणीय केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा।
लाउनु ल।
र हामी अब उपत्यका समन्वय समिति र नवोदय समितिको तर्फबाट यहाँ अन्य कुरा पनि सुनियो।
ल पछि
प्रदेश नम्बर 3 का अध्यक्ष लगायत उपाध्यक्षज्यूको,
उपाध्यक्षज्यू।
धादिङ जिल्लाको उपाध्यक्ष
धादिङ जिल्लाको उपाध्यक्षज्यूहरू पनि आज भवन निर्माण सहयोगार्थ केही रकम हस्तान्तरण हुँदैछ। हामीले पनि उपत्यका समन्वय समितिको तर्फबाट र नवोदय समितिको तर्फबाट केही रकम हामीले हाम्रो बल र बर्कतलाई भ्याएको सम्मको रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसको लागि वर्तमान अध्यक्ष सुजन लम्साल, त्यसै निवर्तमान अध्यक्ष पिएन सापकोटा, त्यसै गरी हाम्रो नौटै समितिका अध्यक्षहरू अगाडि आइदिनु होला। त्यसै गरी आदरणीय संरक्षक पृथ्वी थकालीज्यू पनि अगाडि आइदिनु होला। र यो चेक हस्तान्तरण गरिदिनु हुनका लागि
होइन मलाई त पर्दैन, कहाँ
होइन केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय कोषाध्यक्षज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
होइन
हामी
हाम्रो प्यारो पनि अर्को रहेछ।
ल हामी रकम हस्तान्तरण गर्दैछौँ।
ल कसरी मिलाउने?
हाम्रो कोषाध्यक्ष कता हुनुहुन्छ?
ल बहिनी
कोषाध्यक्ष लगायत
बहिनी बस्नु बस्नु।
होइन दाइ, हजुर यताबाट बस्नु भयो नि।
ल केन्द्र यता आउनुहोस् है, केन्द्र यता,
केन्द्र यता आउन, केन्द्र जमुना खै, जमुना राणा खै,
केन्द्र यता आउनुहोस् है, केन्द्र
अब हुन्छ दोहोरी।
जमुना राणा खै भने
जमुना राणा तिलकजी
अध्यक्षहरू सबै आउनु न, यता आउनु न अध्यक्ष।
ल ल ताली ताली
अलि यता छेक्यो, अलि यता गरेर ल।
अलि यता आउनु। होइन अगाडि आउनु
होइन, यसो गौदान गर्दा स्वागत, यो त गौदानै हो कि।
यो के सच्चाको हो दाजु? सत्य
जमुना खै त।
ताली बजाउनु सबैजनाले। यो
ल धन्यवाद छ।
भयो, फोटो भइसक्यो
ल यसलाई
भयो।
यति छिटै।
अब
सानो
ल कोषाध्यक्षज्यूले
अब यता अब पालो है,
नपेल्नु चाहिँ, योभन्दा पेल्यो भने उतै गइन्छ।
यो कति हो यो?
यसरी यसरी।
333।
3,03,333।
ल thank you.
यो बहुदान गरेको छ छोटो सबैले।
महालक्ष्मी ब्याङ्क भएको हुनाले
र धेरै धेरै धन्यवाद छ हामी उपत्यका समन्वय समिति।
यो निकै ठाउँ घुमेर आएको
त्यसै गरी अब
ल उपत्यका आउनुहोस्।
हो पैसा धेरै टाइम पछि।
उपत्यकाको आइसक्यो। अब त्यसै प्रदेश नम्बर 3 का अध्यक्ष
प्रदेश नम्बर 3 का
आउनु माथि आऊ।
उपाध्यक्षज्यू पनि सिमखटाज्यू पनि आउँदै हुनुहुन्छ। उहाँले पनि केही रकम हस्तान्तरण गर्ने कार्यक्रम छ।
धादिङको उपाध्यक्ष।
ल
भरतजी पनि आउनुहोस् त।
सर यसमा स्ट्याम्प ल्याएन छ अहिले।
त्यही हेर्दैछु
होइन, त्यो आत्तिनु पर्दैन।
हो।
ल भर्खर ब्याङ्कबाट झिके जस्तो छ। ल धन्यवाद।
ल
छिटो ताली बजाएर मैले मेरो हातमा कुनै पनि पैसा 15 सेकेन्डभन्दा बढी नराख्ने घोषणा गरेको छु।
गणेश खै
त्यसै गरी हाम्रो धादिङको उपाध्यक्ष आदरणीय
धादिङको उपाध्यक्ष गणेश खनालजी,
गणेश खनाल
गणेश खनालजी कता हुनुहुन्छ?
प्रथम उपाध्यक्ष।
उहाँले पनि केही रकम हस्तान्तरण गर्ने कार्यक्रम छ।
हिमाल दाइ नै आएर दाइ आउनु भयो, आउनु बोलाउनु।
10,000 रुपियाँ हस्तान्तरण हुँदैछ।
ताली ताली ताली।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much. ल ल, अब होइन सकिएको होइन,
कार्यक्रम यहीँ सकिँदै।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका सचिव आदरणीय रामु खड्काज्यू, त्यसै गरी यस रकम हस्तान्तरण कार्यक्रममा पाल्नुहुने विशेष गरी केन्द्रीय अध्यक्षज्यू आदरणीय बद्री पङ्गेनी दाजु, त्यसै गरी केन्द्रबाट पाल्नुहुने केन्द्रीय कोषाध्यक्ष दीपक खड्का सर लगायत सम्पूर्ण केन्द्रबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी समन्वय समितिबाट पाल्नुहुने समन्वय समितिका निवर्तमान अध्यक्ष पेन सापकोटाज्यू, संरक्षक पृथ्वी थकालज्यू लगायत सम्पूर्ण कार्य समिति अनि नौडे समितिबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, त्यसै गरी प्रदेशबाट आज समयवश प्रदेशबाट पनि 3 नम्बर प्रदेश लगायत केही बाहिरबाट नै रकम हस्तान्तरण कार्यक्रम रहेछ। यहाँ पाल्नुहुने सम्पूर्णलाई एकमुष्ट स्तम्भमा म धन्यवाद दिन चाहन्छु। र विशेष गरी करिब आजभन्दा 4 महिना अगाडि निवर्तमान कार्यकालमा आदरणीय तत्कालीन अध्यक्ष पिएन सापकोटा लगायत नौडे कार्य समितिले जुन रकम हामीले यस घर बनाइरहँदा हामी समन्वय समितिले सकेर नसकेर भन्दा पनि यो घरमा हाम्रो पनि दायित्व हुनुपर्छ, हाम्रो दायित्व हाम्रो बोध हो, हाम्रो घर हो भनेर धेरै थोरै रकम केही सहयोग गरौँ भनेर बोलेको रकमहरू हस्तान्तरण कार्यक्रम समयवश अलि ढिलो हुन पुग्यो। हामी धेरै पहिले बुझाउनु पर्ने थियो। विविध कारणले अधिवेशन, समन्वय समितिको अधिवेशन, नौडा समितिको अधिवेशनले गर्दा त्यो प्रक्रियाहरू पुर्याउन सकेनौँ, त्यो उपलब्ध गराउन सकेनौँ। यसको लागि समन्वय समितिको तर्फबाट, नौडे समितिको तर्फबाट म हृदयदेखि माफी चाहन्छु। र विशेष गरी यहाँहरूले के बुझिदिनु होला भने यो 3,03,333 रुपियाँ जुन सहयोग हस्तान्तरण कार्यक्रम छ, यो रकम छ, यो रकम चाहिँ निवर्तमान कार्यकाल र वर्तमान कार्यकालको संयुक्त रूपमा उपत्यका समन्वय समिति र नौडे समितिले बुझाएको भन्ने बुझिदिनु होला। नौडा समितिले अन्य समितिहरूले पर्सनल रूपमा बोल्नु भएको रकम पनि यसमै गाभिएको भन्ने पनि बुझ्नु होला। अब समितिहरूलाई कुनै पनि समितिलाई यहाँहरूले आर्थिक कुरामा यो नगरिदिनु होला। र नौडे अध्यक्षलाई पनि समिति भर्खर नवनिर्वाचित कार्य समितिमा चाहिँ पैसा नहुन सक्छ भन्ने तरिकाले त्यही अवधारणाले हामीले संयुक्त देउसी भैली राखेर रकम हस्तान्तरण गरेका हौँ भन्दै आजको यो कार्यक्रम केही शब्द भनेर
उहाँलाई छुट्टै मिडियाले छुट्टै गर्ने।
सक्दिउँ भन्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
ल यता
केक लगाइदिने।
बर्थडे त मेरो पनि थियो त असार 16 गते।
फेरि चाहिँ आउनुहोस् यता, थोरै यहाँ बोल्नु पऱ्यो अध्यक्ष है, एकैछिन यतिको फेरि। ल विशेष गरी धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त यो बर्थडे, यो सेलिब्रेसन गर्ने यो अवसर, यो मौका, म अत्यन्तै भाग्यमानी पनि छु। प्रतिष्ठानको घर बनिरहँदाखेरि प्रतिष्ठानको घर लगभग लगभग सकिने बेलामा, फिनिसिङ अन्तिम हुने बेलामा पनि र प्रतिष्ठानकै वर्तमान अध्यक्ष आदरणीय बद्री पङ्गेनीजीको यो सामिप्य रहेर यो बर्थडे सेलिब्रेसन गर्ने यो अवसर मेरो लागि अत्यन्तै भाग्यमानी समय हो। र यो अवसर चाहिँ तर्जुमा गर्नुहुने अथवा यो संयोग मिलेको ठ्याक्कै यति गते नै र यही अवस्थामा हुन्छ भन्ने चाहिँ थिएन। दुईवटै कार्यक्रम एकैचोटि परेको छ। यो बर्थडे मनाउने सेलिब्रेसन गर्ने कुनै तारतम्य नै थिएन, अकस्मात यो भइदिएको छ। विशेष गरेर म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका वर्तमान अध्यक्ष, सबैका प्रिय कलाकार अनि सुजन लम्सालज्यूलाई सम्पूर्ण कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अध्यक्ष आदरणीय बद्री पङ्गेनीलाई धेरै धेरै धन्यवाद। मेरो दोस्रोचोटि मैले बर्थडे सेलिब्रेसन गर्ने अवसर पाएको छु। पहिलोचोटि अवसर मिल्यो दुर्गा रायमाझी सरसँगै, र दोस्रोचोटि आदरणीय बद्री पङ्गेनी सरसँगै। यो अवसर मात्रै मिल्छ, खासै म त्यति बर्थडे सेलिब्रेसन गरेको अवसर थिएन, तर यस्तै यस्तै अवसरमा परेको छ। म अत्यन्तै भाग्यमान छु। बद्री सरलाई धेरै धेरै धन्यवाद छ। र साथमा आदरणीय प्रतिष्ठानकै संरक्षक, समन्वय समितिका संरक्षक पृथ्वी थकाली दाजु, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। केन्द्रीय पदाधिकारीज्यू सबै आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद छ। नौवटै समितिका अध्यक्षज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी प्रदेश नम्बर 3 का अध्यक्ष बासु सिमखोडाज्यू लगायत सम्पूर्ण अध्यक्ष भरत बुढाकोटी सर लगायत सम्पूर्ण अध्यक्षलाई आग्रह गर्न चाहन्छु। यता भर्खर मात्रै देखिरहेको छु लोक स्टार, आइएमई लोक स्टार नेपालका विनर सनी विश्वकर्मा भाइलाई पनि देखिरहेको छु, धन्यवाद छ। फर्स्ट रनर अप चेतन भाइ, त्यसै गरी रामकुमार नेपालीज्यू लगायत सबैलाई देखिरहेको छु। एकदम म खुसी पनि छु। र यो बर्थडे सेलिब्रेसनभन्दा पनि हामी प्रतिष्ठानले जुन घर बनाइरहेको थियो त्यो हाम्रो घरमा थोरै सानो एउटा इँटा थपौँ भन्ने जुन उद्देश्य साथ अघि सुजनजीले बोलिसक्नुभयो यो विषयमा त यो समय थोरै ढिला हुँदाहुँदै पनि हामी यतिखेर अन्तिम अन्तिम पिरियडमा पनि हामी सरिक हुन पायौँ। यसको लागि यो अवसर अहिलेसम्म ढिलासम्म पनि प्रदान गरिदिनु भएको बद्री सरलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई यसको अवसरको लागि पनि।
र सम्पूर्ण समूहलाई धन्यवाद छ। यो हाम्रो घर, राम्रो घर, प्रतिष्ठान घर, जुन घर आदरणीय बद्री पंगेनी सरको यो कार्यकालको अवधिमा सुरु भयो र सुरु हुँदा हुँदै घर निर्माण पनि भइसक्यो। छोटो समयमा यति ठुलो राम्रो चाहिँ हाम्रो घर बनेको छ। यसको लागि पनि म अध्यक्ष बद्री पंगेनी सरलाई धेरै धेरै धन्यवाद र सिङ्गो हामी प्रतिष्ठानका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरू, यहाँहरूले यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।